अनि आज बाबु नानीहरू हो, आजको हाम्रो बाल सङ्गतिको शीर्षक छ, तिम्रो भित्रपट्टि कस्तो छ? मेरो एउटा प्रश्न अर्को छ अहिले सुरु गर्दाखेरि, तिमी अहिले बसेको घर कस्तो छ? के तिमीले त्यसको बयान गर्न सक्छौ? अब तिमीले सायद घरको बाहिरपट्टिको भागलाई सोच्दैछौ होला, होइन त? तर छ नि, एकछिन विचार गर। एउटा पिलर उठाएर बनिँदै गरेको एउटा घर, त्यसको बाहिरपट्टिको भाग चाहिँ भित्रपट्टिका यी बलिया बलिया पिलरहरूलाई र ढलानलाई त ढाक्ने एउटा कभर जस्तै मात्र हो। तिम्रो शरीर पनि एउटा घर जस्तै हो। तिम्रो भित्रपट्टि भएका अङ्गहरू र रचनाहरूलाई बाहिरबाट देखिने तिम्रो शरीरले ढाकेर राखेको छ। तिम्रो शरीरको धेरै जसो भाग नरम वस्तुले बनेको हुन्छ, जस्तै मांसपेशी भनेको मसलहरू अनि फोक्सो, कलेजो जस्ता नरम अङ्गहरू पनि नरम वस्तुले बनेको हुन्छ। तिम्रो भित्रपट्टिको एउटा विशेष संरचनालाई चाहिँ अस्थि पञ्जर भनिन्छ, अङ्ग्रेजीमा स्केलेटन। त्यो अस्थि पञ्जर चाहिँ हड्डीले बनेको हुन्छ। तिम्रो अस्थि पञ्जरका 206वटा हड्डीहरू नभइदिएको भए तिमी त लल्याक लुलुक जाने एउटा आकार नभएको मासुको डल्लो जस्तो मात्र हुने थियो, भनौँ न एउटा चिप्लिकिरा जस्तो। त्यसैले भित्रको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन त बाबु नानीहरू? भित्र बलियो छ भने बाहिरपट्टि पनि बलियो हुन सहायता हुन्छ, हो कि होइन? अब हाम्रो आत्मिक जीवन पनि यस्तै हुन्छ। परमेश्वरले सुरुमा मानिसलाई पापै नभएको मानिस बनाउनु भयो, आदम हव्वालाई। तर मानिसले परमेश्वरको आज्ञा नमान्दा संसारमा पाप र मृत्यु आयो। हामी सबै पापी छौँ। रोमी 3:23 मा लेखिएको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। हामी सबैले बेठिक काम कुरा गर्छौँ। पाप भित्रबाट आउने कुरा हो। तिमी कुनै बेला रिसाउँछौ, हो कि होइन? अनि मनमा नै कसैलाई चोट पुर्याउँछु जस्तो लाग्छ, पिटु पिटु जस्तो लाग्छ, चिमोटु चिमोटु जस्तो लाग्छ। त्यो छ नि खास हत्या भन्ने कुराको जरा जस्तै हो। हत्या भन्ने पाप भित्रबाट आउने कुरा हो। के तिमीले सामान चोरेका छौ? त्यो पनि भित्रैबाट आउने कुरा हो। प्रभु येशूले भन्नुभयो, भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। मर्कुस 7:21 र 22 मा प्रभु येशूले त्यसरी भन्नुभएको कुरा लेखिएको छ। भित्रबाट निस्किन्छ यस्ता खराब कुराहरू। हामी सबैसित खराब भित्री भागहरू छन् र त्यसैले हो हामीले बाहिरपट्टि पनि खराब गर्ने गर्छौँ। भित्र खराब, त्यसैले बाहिर खराब। अब हामीलाई सहायता चाहिन्छ, तर हामीले आफैलाई सहायता गर्न सक्दैनौँ, न त अरू कसैले हामीलाई सहायता गर्न सक्छ यो कुरामा। हामीलाई परमेश्वरबाट नै सहायता चाहिन्छ बाबु नानीहरू। परमेश्वर जसले पाप बिनाको अथवा पाप नभएको पहिलो मानिस बनाउनु भएको थियो, उहाँले नै फेरि हामीलाई हुनुपर्ने जस्तो बनाउन सक्नुहुन्छ। उहाँले हाम्रो भित्रपट्टि एउटा पुरै नयाँ जीवन दिन सक्नुहुन्छ।
उहाँले हाम्रा पापहरू क्षमा गर्न सक्नुहुन्छ र उहाँ आफै हामी भित्र जिउन आउनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 मा लेखिएको छ, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। बजारतिर हिँड्दा सायद यता नारायणघाट बजारतिर अथवा अर्को कुनै बजार यस्तै, त्यहाँ हिँड्दाखेरि कुनै कुनै मोटरसाइकल पसलको अगाडि पुरानो बाइक ल्याउनुहोस् र नयाँ बाइक लैजानुहोस् भनेर लेखेको देखेको छु कहिले? मैले त देखेको छु। पुरानो बाइक ल्याउनुहोस् रे र नयाँ बाइक लैजानुहोस् रे, यस्तो विज्ञापन लेखेको भेटिन्छ। अब प्रभु येशू ख्रीष्टले पुरानो जीवनको सट्टामा नयाँ जीवन दिने प्रतिज्ञा गर्नुहुन्छ। तर हामीले यो नयाँ जीवनको इच्छा गर्नुपर्छ। उहाँ हाम्रो जीवनकै परमेश्वर र हाम्रो पापबाट बचाउन सक्ने एकमात्र मुक्तिदाताको रूपमा हाम्रो जीवनमा उहाँ आउनुभएको होस् भन्ने चाहना गर्नुपर्छ सुरुमा त। अनि त्यति मात्र होइन, चाहना र इच्छा मात्र होइन, हामीले यो विश्वासद्वारा प्रभु येशूसित माग्नुपर्छ, किनभने प्रभु येशूले हो क्रुसमा हाम्रा पापहरूको लागि रगत बगाएर त्यो दाम तिरिदिनु भएको, हामीलाई पापबाट बचाउनलाई, नयाँ जीवन दिनलाई। बाइबलमा यस्तो लेखिएको छ, सायद तिमीलाई पनि कण्ठ होला, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। यूहन्ना 1:12 र 13। त्यसैले प्रिय बाबु नानीहरू, प्रभुले हाम्रो भित्रपट्टि तब एउटा नयाँ रचना बनाउन थाल्नुहुन्छ जब उहाँलाई हामीले लिन्छौँ। अनि त्यसको कारण प्रभुले हामी भित्र नयाँ बनाउन थाल्नुभएको कारण हाम्रो बाहिरपट्टि हेर्दा एउटा खुसीको र राम्ररी मिलेको जीवन देखिन थाल्छ। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। आजको बाल सङ्गतिको यी वचनहरूमा प्रभु येशूले आशिष दिनुभएको होस्।